Another vlog. आज चाहिँ म तपाईहरुलाई अमेरिकाको सेलिब्रेटीहरु बस्ने ठाउँ घुमाउन लाँदैछु। टेलर स्विफ्ट त हामी धेरै सुनेको छ। म स्कुलको टाइममा हुँदादेखि नै टेलर स्विफ्टको गीत सुनेर नै हुर्केको हो अनि एकदमै राम्रो पनि लाग्थ्यो गीत हैन। अब उसको घर यो एरियामा छ धेरै के ऊ कसको के होला यो
मलाई कहाँबाट जाने जस्तो रहेछ। ओ रमाइलो, हिडन भ्याली रे,
हिडन भ्याली। ओहो खतरा, एकदम ट्राफिक भइसक्यो है।
जाम भइसक्यो।
ल हेर्नुहोस् त, आमामामा हो रहेछ भाइ, कति लामो लाइन।
ए अब कता जाने हामी? सिधै जाउँ।
पख ल हेर्नु ल, हेर्नुहोस् त हाम्रो पछाडि कति गाडी थियो। ल हामीले जितेको। ल ट्राफिकको चाहिँ मासतिर हो, त्यहाँ माथि जाउँ अनि युटर्न लिएर आउनुपर्छ।
कता जाने त? माथि जाने कि सिधा जाने?
ल हामीले कति ट्राफिक होल्ड गरेर आएर छौँ त। ल हेर्नुहोस् त, म चाहिँ आएको थिइनँ है। ल घर डाँडामा घर, यतिको डाँडामा हाम्रो नेपालमा पानी पऱ्यो भने त पहिरो आउँछ।
डाँडामा घर।
त्यस्तो तल यस्तो डाँडै डाँडाको बिचमा घर, त्यो माथि स्विमिङ पुल सबै। यहाँ हेर्नुहोस् न, ऊ त्यो तल घर छ, त्यही स्विमिङ पुल छ, डाँडै डाँडाको बिचमा छ। त्यो पनि कुनै न कुनै सेलिब्रेटी। यहाँ चाहिँ ल हेर्नुहोस् त, यहाँनिर यो घरहरू, यो चाहिँ अब एक्ज्याक्टली को सेलिब्रेटी भनेर त मलाई चाहिँ थाहा छैन होइन, किनभने नर्मली कसैले पनि आफ्नो इन्फर्मेसनहरू त खुलाएको हुँदैन नि त, त्यही भएर नर्मली चाहिँ यो भनेर चाहिँ थाहा छैन। तर को को सेलिब्रेटीहरू यो ठाउँमा बस्छन् भनेर अलिअलि चाहिँ म तपाईँहरूलाई भन्दै भन्दै रमाइलो ठाउँहरू देखाउँदै लान्छु है त। यहाँ चाहिँ आज खास गरी म यो ठाउँभन्दा 10 मिनट पर चाहिँ एउटा टिभी सोको रेकर्डिङमा आएको थिएँ। त्यो रेकर्डिङ पनि मैले तपाईँहरूलाई देखाउँछु भन्ने सोच गरेको थिएँ, तर त्यहाँभित्र चाहिँ रेकर्ड आफ्नो क्यामेरा पनि लान नपाउने, मोबाइल पनि लान नपाउने, मोबाइल लान नपाउने तर स्विच अफ गर्ने भएको भएर चाहिँ त्योभन्दा बरु यो रमाइलो हुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ यो ठाउँ चाहिँ धनी मान्छेहरू त्यसै गरेर सेलिब्रेटीहरू बस्ने ठाउँ चाहिँ घुमाउने विचार गरेर चाहिँ यो ठाउँ ल्याएको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ सनसेट बुलेवार्ड भन्छ। यो चाहिँ एकदमै अमेरिकामा फेमसै छ यो सनसेट बुलेवार्ड। एकदमै चिसो, यस्तो गर्मीमा पनि यो शीतल भएको छ यो रुखहरूले गरेर, यो साइड साइडको घरहरू। ल हेर्नुहोस् त, यहाँ बनाइरहेको रहेछ ठुल्ठुलो घरहरू। अनि यहाँ चाहिँ टुर पनि गराउँछ। यहाँ टुर गराउँदाखेरि चाहिँ भन्छ यो घर यसको हो, कुनै कुनै एकदम 4-5वटा घरहरू मात्रै यहाँ भन्छ नि। यहाँ चाहिँ केटी पेरी, डाक्टर फिल, अब त्यस्तो त्यस्तोको घरहरू रहेको छ यहाँ। त्यसै गरेर रायन सिक्रेट भनेर सुन्नुभएको होला नाम, जुन चाहिँ यो रियालिटी सोबाट फर्स्ट भएर आएको मान्छे, उनीहरूको घर चाहिँ यहाँ रहेको छ। अरू को कसको घर छ म बिस्तारै बिस्तारै कतै देखेँ भने, कहीँ लेखेको छ भने त म पक्कै भनिहाल्छु। अनि माइकल ज्याक्सनको घर पनि यही यो बाटो जुन छ नि, यही बाटोको अलिकति माथि रहेको छ। त्यो चाहिँ एउटा टुरले लाँदाखेरि चाहिँ देखाएको भएर मलाई थाहा भएको हो होइन। त्यहाँसम्म पुगिन्छ पुगिँदैन त्यो चाहिँ अब हेर्दैछु। यहाँ चाहिँ कुनै लाइटहरू छैन, ट्राफिक लाइटहरू छैन, स्टप साइनहरू धेरै छन्। गाडीहरू हेर्नुहोस् यहाँ आउडी, टेस्ला, त्यस्तै त्यस्तै गाडीहरू देखिन्छ, मर्सिडिज। अनि प्राय सिसाहरू कालो छ गाडीको, भनेपछि हामीले देख्न पाउँदैनौँ को भित्र छ मान्छे। You never know, हामी के थाहा सेलिब्रेटीलाई पास गरिरहेको छौँ कि। हेर्नुहोस् त घर उ त्यहाँ माथि हाइटमा। ल हेर्नुहोस्, अब घरै त्यस्तो देखिँदैन कि, पुरा वन जङ्गल, जङ्गलै जङ्गलको जस्तो बिचमा छ यो। ल हेर्नुहोस्, भित्रभित्र घरै देखिँदैन हामीले, तर यहाँभित्र गेट देखियो होइन, गेटबाट भित्र कतिसम्म चाहिँ अब मान्छेहरूको घर हुन्छ। यहाँ हेर्नुहोस् ल, हेर्नु यो घर भयो, फायर स्टेसन रहेछ अझ, फायर स्टेसन। यहाँ पार्क पनि रहेछ। अनि पहिला पहिला चाहिँ के पनि भन्थ्यो भने यसो घुम्न आउँदाखेरि बिहान बिहान आउनुपर्छ, कति सेलिब्रेटीहरू चाहिँ कुकुरलाई घुमाउन बाहिर निस्केको हुन्छ देखिन्छ भनेर भनिन्थ्यो क्या। अनि एक दुईचोटि ट्राई पनि गरेँ, तर मैले चाहिँ देखिनँ होइन। ल हेर्नुहोस् त, यहाँ ढोका यहाँ छ, घर माथि छ, घर देखिएको छैन। कत्रो ठुल्ठुलो घर, त्यहाँ माथि हिल्सहरूमा घर रहेको छ। यहाँ हेर्नुहोस् न, यो पुरा रुखहरू, यस्तो हरियाली हतपत यो सहरी एरियामा देखिँदैन। कतिवटा ढोकै कतिवटा छ क्या यहाँ, ढोकै कतिवटा छ आमामामा। अनि उता माथि टुप्पोमा घरहरू हेर्नुहोस्, बल्ल लाइट देखिन थाल्यो। हामी चाहिँ अझ माथि जाँदैछौँ, घुम्तीहरू आउँदैछ माथि माथि। स्पिड लिमिट चाहिँ 35 रहेछ। अरूभन्दा नि गाडीहरू हेर्न रमाइलो क्या, गाडीहरू नै पुरै एकदमै महँगो महँगो गाडीहरू। घर हेर्न आएको पुरै घर त यति यति देखिया छ। अब हाम्रो माथि बुढानीलकण्ठमा जाँदाखेरि पनि कतिवटा घरहरू त पुरा यस्तो जङ्गलहरूले घेरेको छ नि त, कति सेलिब्रेटीहरूको घर होइन। हो, यहाँ पनि हेर्नुहोस् न, त्यस्तै गरेर घर अब उनीहरूको आफ्नो प्राइभेसीको लागि भयो, उनीहरूले बाहिर अब त्यो घरको ढोकाभित्रबाट के गर्छन् उनीहरू बाहिर निस्किँदा पनि हामीलाई नदेखुन् भन्ने हिसाबले नै यो सबै गरेको हो नि त। ल अब लाइटहरू आयो अलिअलि। अलि माथि गइसकेपछि चाहिँ त्यहाँ एउटा स्कुल पनि रहेछ, हेरौँ है त। अब यहाँ यो चाहिँ होइन, हामी अहिले गइरहेको अझै माथि गइरहेको ठाउँमा चाहिँ को को सेलिब्रेटीको घर छ भन्दाखेरि चाहिँ तपाईँहरूले नाम सुन्नुभएको सेलिब्रेटी चाहिँ को हो, म नामहरू लिन्छु, तपाईँले सुन्नुभएको छ भने कमेन्ट बक्समा मैले यो चाहिँ नाम सुनेको थिएँ भनेर भन्नुहोस् ल। Simon Cowell, Taylor Swift. Taylor Swift त हामी धेरै सुनेको छ, म स्कुलको टाइममा हुँदादेखि नै टेलर स्विफ्टको गीत सुनेर नै हुर्केको हो, अनि एकदमै राम्रो पनि लाग्थ्यो गीत होइन। अब उसको घर यो एरियामा छ भनेर आफू पास हुँदा त कति रमाइलो फिल भइरहेछ कि, एकदमै खुसी लागिरहेछ। उता माथि घरी टेलर स्विफ्टको होइन नि, फेरि हुन पनि सक्छ है, फेरि मलाई फेरि थाहा छैन, तर हुनसक्छ। त्यसै गरी अरू सेलिब्रेटीहरू को कसको घर यो ठाउँमा छ भने रायन सिक्रेट चाहिँ भनिहालेँ मैले, डाक्टर फिल भयो, त्यसै गरेर जेसिका अल्बा, त्यसै गरेर क्याल्भिन हेरिस, केटी पेरी, अनि अडेलको घर पनि यतै छ, जोन लेजेन्डको घर पनि यतै छ, जेनिफर लरेन्सको घर पनि यतैतिर छ। यो त अब अलिकति थोरै थाहा भएको मान्छेहरूले देखेको भएर चाहिँ यहाँनिर छ भनेर यहाँनिर हुन्छ नि।
रोड पनि सानो रहेछ। सेलिब्रेटी हिँड्ने ठाउँमा यति सानो रोड,
देखेको छ। के भयो अरे?
सेलिब्रेटी हिँड्ने ठाउँमा यत्रो सानो रोड,
त्यही भने बाटो पनि सानै छ, घुम्ती पनि धेरै क्या। ऊ कसको के होला यो?
मनोकामना जाने जस्तो रहेछ।
बा यहाँ हेर न, वालै लाउन पनि वालभन्दा पनि ठुल्ठुलो यो
ओ रमाइलो, हिडन भ्याली रे।
देख्नु है, हिडन भ्याली। ओहो खतरा। ऊ यो बस चाहिँ देखिरहनु भएको छ नि, यस्तोमा चाहिँ टुर ल्याउँछ अनि भन्छ उनीहरूले यो चाहिँ यो खस यसको घर हो, यसको घर हो भनेर। अनि जस्टिन बिबरको घर पनि यतैतिर छ, यहाँ माथितिर। अनि हामीले सुनेर आइरहेको हुन्छ नि हलिउडमा चाहिँ पुरा सेलिब्रेटीहरूको घर हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, सबैजना त्यही बस्छ भनेर। तर सबैजना सेलिब्रेटी त्यही हलिउडमै नै बस्दैन, किनभने क्राउडेड हुन्छ होइन। त्यही भएर चाहिँ उनीहरू चाहिँ यतातिर यो जुन अहिले हामी बाटोमा गइरहेको छ नि, यो बाटोको साइडमा यो रोडियो ड्राइभ भन्ने एकदम फेमस छ, सनसेट ड्राइभ भन्ने एकदम फेमस छ। हो, यस्तो ठाउँमा चाहिँ उनीहरूको घरहरू हुन्छ हलिउड, तर अलि साइडतिर क्या। अब नि त्यो चाहिँ कालाबास, सेन्टा मोनिकातिर चाहिँ सेलिब्रेटीहरूको घर हुन्छ। हामी चाहिँ अहिले एकदमै धनी मान्छेहरू बस्ने, सेलिब्रेटीहरू बस्ने को बाटो, उनीहरूको घरतिर चाहिँ हेर्दै हेर्दै हिँडिरहेको छौँ।
अर्को एउटा रमाइलो के भइरहेछ भने यो बाटो चाहिँ दुईवटा मात्र लेन छ नि त, उताबाट आउने र यताबाट जाने।
हो हो हो
अनि यहाँ चाहिँ ओभरटेक गर्न पाउँदैन। मैले चलाउँदाखेरि चाहिँ एकदम लिमिटमा चलाइरहेको छु नि त, यहाँ जति पोस्ट गरिरहेको छ त्यतिमा, त्यसले गर्दा पछाडि चाहिँ जाम भइसक्यो।
हो हो एकदम ट्राफिक भइसक्यो है। ल हेर्नुहोस् त, आमामामा हो रहेछ भाइ, कति लामो लाइन।
ए अब कताबाट जाने हामी? सिधै जाउँ।
पखला हेर्नु ल, यहाँ हामी त ल हामी जानुपर्ने कहाँ होइन, कहाँ कहाँ पुगिसकेछ पुगिसकेछ नि, हामी पछाडि जानुपर्ने रहेछ। ठिकै छ, यतातिर पनि जाउँ अलिकति अगाडि होइन। यता चाहिँ पुरै जङ्गल जङ्गल क्या, हरियाली छ। यहाँ म्यापमै हेर्नुहोस् त।
यहाँ जम्मा 20 पर माइल छ, तर अब त्यो पछाडि गाडीहरू यति धेरै ट्राफिक भइसक्यो।
फर्किँदा त हामीलाई मजाले ट्राफिक पर्ने रहेछ नि त।
यत्रो सानो बाटो।
हामी कहीँबाट युटर्न गर्नुपर्ने रहेछ।
होइन? त्यो मिलेपसम्म अब कतै युटर्न गरौँ न हामी।
हामीले कोही सेलिब्रेटीलाई यसो पछाडि राखेर हिँडिरहेको छौँ।
हेर्नुहोस् त गाडीहरू नै हेर्नुहोस् न ल, मर्सिडिज, औडी, यता छिर्नु मिल्छ त? ठिकै छ, छिरेनौँ होइन। ल यहाँबाट पुरै तलतिर देखिँदो रहेछ है। ल खै त झिक्यो हो, यता लेफ्ट छ होइन, ट्राफिक जमजम लाइट छ बिहान।
कता जाउँ त? बल्ल बल्ल तिमीहरूले शान्ति पाए।
ल हेर्नुहोस् त हाम्रो पछाडि कति गाडी थियो। ल हामीले जितेको। ल ट्राफिकमा चाहिँ मासतिर हो, त्यहाँ माथि जाउँ अनि युटर्न लिएर आउनुपर्छ।
कता जाने त? माथि जाने कि सिधा जाने?
ल हामीले कति ट्राफिक होल्ड गरेर आएर छौँ त। ल हेर्नुहोस् त, बल्ल सक्यो। ऊ एक्साइटेड एकदमै, कुनै सेलिब्रेटी पछाडि थियो कि?
त्यो भन्दा नि त्यो त लिमिटमा बस्नु पऱ्यो नि त। त्यो यो बाटो बनाएकै यही भएर हो होइन, योभन्दा बढी कुदायो भने एक्सिडेन्ट हुन्छ के हुन्छ, त्यही भएर त लेखेको हुन्छ।
हो हो हो।
एउटा अर्को रमाइलो पक्ष चाहिँ के भने हामी चाहिँ हाम्रो देशमा यस्ता डाँडा काँडामा यताउता बस्न चाहिँ झन् त्यति मन नपराउने होइन, अलिक सम्म परेको फाँटतिर बस्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब यहाँ चाहिँ सेलिब्रेटीहरूलाई यो ठाउँमा बस्ने रुचि छ। अनि यस्तै डाँडा काँडा यताउता चाहिँ उनीहरूको घर पनि एकदम महँगो, मिलियन मिलियन डलरको हुँदो रहेछ। उनीहरूलाई त्यो पनि किन्नलाई चाहिँ महँगो हुने ठाउँ, अरू सामान्य मान्छेले त यहाँ किन्नै नसक्ने यस्तो पहाडहरूमा। कस्तो ठ्याक्क उल्टो रहेछ।
कि त पुर्खा उनीहरूको पुर्खा यहाँ हुनु पर्यो होइन, कि त सेलिब्रेटी नै हुनु पर्यो, अलिक धनी हुनु पर्यो यहाँ घर हुनको लागि।
कति गाडीहरू आइरहेछ
अब उतापट्टि मान्छेहरू आउँदैछ, डेड एन्ड डेड एन्ड भनिसकेपछि उता बाटो रहेन रहेछ। हामी अलिकति माथि जान्छौँ। यो मलहोल्यान्ड वेस्ट होइन, यो मलहोल्यान्ड एक्ज्याक्टली यही प्रनाउन्स हो कि होइन, होइन मलहोल्यान्ड हो यही। यो रोडमा चाहिँ धेरै सेलिब्रेटीहरू पनि बस्छन् क्या, किनभने हामीले गुगल गर्दाखेरि पनि एकदमै फेमस सेलिब्रेटीहरू बस्ने ठाउँ कुन हो भन्दाखेरि चाहिँ यो ड्राइभलाई पनि होइन, यो जुन मलहोल्यान्ड ड्राइभमा चाहिँ धेरै सेलिब्रेटीहरू बस्छ भनेर पनि भनिन्छ। अब एउटा सेलिब्रेटी यहाँ पनि छु।
तपाईँहरूले मलाई
सबै तपाईँहरूकै कारणले गर्दाखेरि अहिले मैले यो भिडियो बनाइरहेको छु, तपाईँहरूको लागि लिएर आइरहेको छु। तपाईँले नै मलाई एकदमै माया पनि गरेर होइन। सो यस्तै यस्तै रमाइलो भिडियो त म तपाईँलाई देखाइ नै रहेको छु र देखाउँछु पनि। र अहिले चाहिँ हामी लाइटलाई कुरिरहेको छु। जब यो लाइट बल्छ त्यसपछि हामी माथितिर जान्छौँ, त्यहाँबाट युटर्न गरेर हामी चाहिँ फेरि तलतिर जान्छौँ। के हामी यता जान मिल्छ भने यता गइदिउँ होइन, अनि त्यहाँबाट युटर्न गरेर यता आउँला नि त।
त्यहाँ डेड इन्ड भनेको छ अनि माथि अब
हो माथि, ल ठिकै छ। अनि
अर्को एउटा बाटोको अनुशासन हेर न, अब गाडी त यहाँ रेड लाइट भए पनि यतातिर त छैन नि त ट्राफिक, आउँदा हुन्छ तर सबै रोकिरहेको छौँ क्या हामी।
छैन छैन, हो हो, अब ल
अब हामी चाहिँ गयो, त्यसपछि उनीहरूको पालो आएपछि उनीहरू मात्रै हिँड्छ होइन, कोही नहिँडे नि हिँड्दैन।
हो हो।
हाम्रो त अलिक गाह्रो छ नि त नेपाल।
फेरि यहाँ चाहिँ कस्तो छ भने सबभन्दा स्लो हिँड्ने मान्छेलाई सबभन्दा प्रायोरिटी दिन्छ, त्यसपछि साइकललाई प्रायोरिटी दिन्छ। अनि जुन भेहिकल चाहिँ अलिक स्लो हिँड्छ नि, अथवा हिँड्छ अथवा ड्राइभ गर्छ, त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिन्छ, अनि त्यसपछि अरू गाडीहरूलाई चाहिँ दिन्छ।
तर 15 स्पिड यहाँ त,
ओ ल ल ल, रमाइलो ठाउँ आयो है, अब फेरि रमाइलो ठाउँ आयो। हेर्नुहोस् त, तपाईँहरूलाई म कस्तो रमाइलो रमाइलो ठाउँ ल्याइरहेको छु।
त्यो पनि त्यहीँबाट फर्कियो। ए कि
चाहिँ के होला, कि आफ्नै घर गएको हो कि, हेरौँ हेरौँ, पिकबु गर्दै को रहेछ भनेर।
होइन होला।
ल अलिकति अब पछाडि फर्कौँ हामी, नभए यो घुम्न थाल्यो भने अलि लामै लाग्नुपर्छ होइन। ओइ पछाडि गाडी त मजाले आइसकेछ। अब हामी अलिकति साइड कहाँ दिन मिल्छ साइड दिएर त्यसपछि फर्कौँ है, मिल्छ त यता, नभए त हामी त गएको गएकै हुन्छौँ। रमाइलो रमाइलो। ओहो कस्तो घुम्ती हेर्नुहोस् त, घुम्तीमा नआऊ है सेलिब्रेटी तिमी, हामीले भेट्छौँ है भेट्छौँ है। ओहो दामी एरिया आयो त, ठिकै छ।
ओह
डिप क्यानोइन, ओ ल ल, यहाँबाट त सबै देख्दो रहेछ।
नगरकोट गयो जस्तो भयो।
ओ my God, त्यो घरमा हेर्नुहोस् त स्विमिङ पुल पनि देखिन्छ। अब मैले क्यामेरामा कैद गर्न सक्छु कि सक्दिनँ, तर यहाँबाट त्यस्तो डाँडामा पनि स्विमिङ पुल। ओहो
यतिको हाइट आइरहेको थियो गाडीमा यहाँ
यहाँ त आएको थिएन, म चाहिँ आएको थिइनँ है। ल घर, डाँडामा घर, यतिको डाँडामा हाम्रो नेपालमा पानी पऱ्यो भने त पहिरो आउँछ है
डाँडा डाँडामा ठाउँ अनुसार।
ठाउँ। ल यहाँबाट पुरै भ्याली देखिँदो रहेछ।
ए सही रहेछ, गजब ठाउँ रहेछ।
यस्तो ठाउँमा मान्छेहरूले अनि धेरै पैसा तिरेर घर किन्छन् क्या यहाँ चाहिँ।
यो हाइटको डाँडै कति छ होला र यहाँ? बेभर्ली पार्क
त्यही त। ल ल हेर्नुहोस् त, ओ my God, तलपट्टि त्यो एउटा घरमा होइन ड्राइभ वे यस्तो पहाड जस्तोमा छ, अनि त्यसपछि त्यहाँनिर गाडी पार्क गरिरहेछ क्या, पुरा यस्तो उकालो जस्तोमा। मैले अब कैद गर्न सकिरहेको छु कि छैन क्यामेरामा चाहिँ होइन, तर मैले आफ्नो आँखाले भ्याएसम्म, मैले क्यामेरामा भ्याएसम्म चाहिँ मैले कैद गर्ने ट्राई गरिरहेको छु। केराको बोट रहेछ है, कता देखाउँ कता देखाउँ भएको क्या मलाई त भ्याइ नभ्याइ।
नेपालै जस्तो छ त, नेपालै जस्तो ल।
ऊ त्यो घर चाहिँ त्यो डिज्नीहरूको घर हुन्छ नि, हामीले पहिला पहिला कार्टुनहरूमा हेर्थ्यौँ, डिज्नी मुभीहरूमा हेर्थ्यौँ त्यस्तो। ऊ यहाँ आफ्नै स्लाइडहरू रहेछ बच्चाको लागि। ओहो
बच्चाको लागि पनि छ, हाम्रो लागि पनि छ। यसलाई ऱ्यान्डमली
ल ल हेर्नुहोस् त, ओहो यो भ्यू हेर्नुहोस् न, मैले मिस गरेँ।
प्राइभेट प्रपर्टी।
ल हेर्नुहोस् त, ल वाउ।
हाम्रो नगरकोटतिर जाँदा धरानबाट माथि उक्लिँदा होइन यस्तो यस्तो त देखिन्छ।
ऊ मैले स्विमिङ पुल भनेको अर्को घर पनि यहाँ रहेछ। ऊ ठ्याक्क पछाडिपट्टि स्विमिङ पुल छ, हेर्नुहोस् त। यस्तो डाँडामा एक हजुर बाटो।
बाटो बाटो बाटो
कहाँ देखाउँ कहाँ देखाउँ भयो कि मलाई त सबै देखाउन मन लाग्छ।
त्यही त, यहाँ आएर यतिको चिज रमाइलो लाग्ने हामीलाई। नेपालमा यो जताततै छ।
है त्यही भएर
अरे
ल ठिक छ। अस्ति नै हामी एकचोटि पहिला
स्पिड लिमिट अब 30 रे
ल ल ल ऊ घर प्राइभेट प्रपर्टी होला क्या, ऊ त्यो परको घर त त्यस्तो चिल्लो बाटो भएको त देखेन त्यो त। मनै सिरिङ सिरिङ भइरहेछ बाटोले गरेर त। ओइ तिमीले नेपालमा यसरी ड्राइभ गरेको थियौ,
थिएन,
यहाँ कस्तो फिल भइरहेछ त्यस्तो बाटोमा
नेपालै जस्तो भइरहेछ हुन त।
है?
नाली छैन यहाँ त्यति।
हाम्रो घर जाँदा, हाम्रो घर चाहिँ धादिङ हो, धादिङ जाँदा चाहिँ यस्तै यस्तै बाटो जानु पर्थ्यो। हामी बाइकमा जान्थ्यो, बाइकमा जाँदाखेरि चाहिँ अब स्पिडमै कुदाइन्थ्यो नि। यहाँ चाहिँ स्पिड लिमिट छ, लिमिटभन्दा अलिक धेरै पनि।
लिमिट फेरि यो लिमिट कहाँ कमी छ त? यो बाटोमा 30 पर माइल भनेको छ, त्यो भने त 50 किलोमिटरको हाराहारीमा भयो नि त।
भर्खर म यतापट्टि देखाइहाल्छु।
छिर्दिउँ यहाँ।
छिर छिर ल एकचोटि सर यहाँ लिएर होइन ओभरलुक। ल ठिक छ, भयो भयो। सर एकचोटि हाम्रो प्रस्मिता भ्लगको फ्यामिलीलाई चाहिँ म यहाँ माथिबाट देखाउँछु सिनिक ओभरलुक। ल हेर्नुहोस्, यहाँनिर मान्छेहरू छ। यस्तो डाँडाको माथि दुईवटा डाँडाको बिचमा तलपट्टि घर, अनि त्यहाँ मान्छेहरू चाहिँ आफ्नो बरन्डामा बसिरहेछ। उसलाई हेर्नुहोस् त, अर्को स्विमिङ पुल भएको घर ऊ यहाँनिर त्यहाँ हेर्नुभयो पहिन है त, उयो त्यस्तो तल यस्तो डाँडै डाँडाको बिचमा घर, त्यो माथि स्विमिङ पुल सबै। यो चाहिँ एकदमै धनीहरू बस्ने ठाउँ, सेलिब्रेटी बस्ने ठाउँ।
यहाँ हाम्रो नेपालमा जस्तै मान्छेहरू घरमा बसी पिँढीमा बसिरहेको छन्, पिँढीमा।
मैले देखाएँ।
ओहो, यस्तो दृश्य त अलि कमै देखिन्छ मान्छेहरू पिँढीमा बसिरहेको त है।
त्यो घर जानुको लागि आफ्नै छुट्टै बाटो पनि रहेछ हेर नि त्यहाँ। मैले चाहिँ आज प्रस्मिता भ्लगमा तपाईँहरूलाई धनी नेपालको होइन अमेरिकामा धनी मान्छेहरू बस्ने ठाउँ घुमाइरहेको छु, गाडीबाट सर देखाइरहेको छु। यो ठाउँमा चाहिँ धनी मान्छे सहित सेलिब्रेटीहरू, सेलिब्रेटी अफकोर्स धनी भइहाल्छ, उनीहरू बस्ने ठाउँ देख्यो भने उनीहरूको घरहरू पनि मैले देखाइरहेको छु। अब यहाँ हेर्नुहोस् न, ऊ त्यो तल घर छ, त्यही स्विमिङ पुल छ, डाँडै डाँडाको बिचमा छ, त्यो पनि कुनै न कुनै सेलिब्रेटीको होला, हामीलाई थाहा नहोला नाम होइन। यस्तै बाटोहरू यस्तै घरहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै आज घुमाउँदै चाहिँ यो सहर लान्छु। Let's go है त। अब पिँढीमा घाम तापेर बस्ने, आफ्नै बगैँचा, आफ्नै प्राइभेट रोड। ऊ त्यहाँ हेर न, त्यो हाम्रो नेपालमा त्यो रिजोर्टहरू हुन्छ नि, रिसोर्टहरू, त्यस्तै देखिएको कि त्यो कहाँसम्म रहेछ त्यो मान्छेहरूको आफ्नो किनभने त्यहाँ खुड्किला खुड्किला छ नि भर्याङहरू। हजुर,
हेलो।
ट्र्यास क्यानै कतिवटा हो क्या। अनि पहिला फर्स्ट फर्स्टमा म अमेरिका आउँदा चाहिँ मान्छेहरूले के भन्थ्यो नि, ट्र्यास can यसरी धेरै भयो भने डिफ्रेन्ट टाइपको भयो भने चाहिँ त्यो एरिया चाहिँ एकदमै राम्रो हुन्छ, अलि राम्रो एरिया हो, महँगो एरिया हो भनेर भन्थ्यो कि। यहाँ त 5वटा रहेछ क्या। हुन पनि हो जस्तो लाग्यो मलाई, अरू ठाउँमा 2टा 3टा हुन्छ, यहाँ 5वटा छ। के के रहेछ त यहाँ? मुलहोल्यान्ड सिनिक ओभरलुक 9 बजीदेखि 6 बजीसम्म मात्र खुल्दो रहेछ यो ठाउँ। ल हेर्नुहोस्, हामी चाहिँ अघि आएको यही बाटो हुँदै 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 नै यता आएको। ल अब जान्छौँ हामी यही बाटो।
यसको काम गराउनु पर्यो।
मैले जुन रिस्टब्यान्ड लगाइरहेको छ हामीले चाहिँ खास गरी आज एउटा अल्टर इगो भन्ने फक्स टिभी, यहाँ अमेरिकाको एउटा टिभीको रेकर्डिङ हुँदैछ, त्यो रेकर्डिङ हेर्न चाहिँ हामी जाँदैछौँ। त्यहाँभित्र चाहिँ केही हामीले रेकर्डिङ गर्न नमिल्ने, केही गर्न नमिल्ने भएर चाहिँ हामी यो ठाउँमा पनि घुमौँ न, तपाईँहरूलाई पनि घुमाउँछौँ भनेर यो ठाउँमा चाहिँ हामी घुम्दै घुम्दै अहिले हिँडिरहेको छौँ होइन, सेलिब्रेटीको घर हेर्दै। अब अरू ठाउँ चाहिँ हामी तपाईँलाई अरू गाडीबाट देखाउँछौँ। अब हामी यो गर्छौँ है त एकचोटि, लिउ त म यहाँ बाटो लगाइहाल्छु,
यो त हेर्दाखेरि कस्तो नेपालकै घर ठ्याक्क देखिन्छ। डाँडामा भएको भएर अब यसको मूल्य त मिलियन मिलियन डलर होला।
जम्या ढिलो हुन्छ नभए त। अब
ल जाउँ। यो माथिको खपडा चाहिँ हाम्रो गाउँघरतिर कति देखिन्छ कति देखिन्छ यस्तो छाना क्या।
कस्तो के कुरा ए छाना।
यहाँ पनि चलन चाहिँ त्यही रहेछ। अहिले बन्ने घरहरूमा पनि कतिपयमा यस्तै खपडा राखेकै देखिँदो रहेछ होइन। ल अब हामी एकछिन फर्क्यौँ, एकछिन पछि बिदा मागौँ ल।
ल अब अलिकति अगाडि गएपछि देखाउँछौँ। ल जाउँ, पछाडि हेर होइन, किनभने गाडी स्पिडमा आइरहेको हुन्छ यहाँ त। होइन नि, ठिक छ।
यतापट्टिको भ्यू रमाइलो देख्छ होला।
हो, यही हो नि भ्यू भनेको त।
बाटो त नेपालकै जस्तो छ।
मैले सिट लाउनु पर्ने छ है। ल घरै घर होइन, यो आफ्नो घरमा पनि टेनिस कोर्ट, बास्केटबल कोर्ट यस्तो उसमा आएर पनि सबै गर्न भ्याएको। एकछिन ल, मैले क्यामेरा अलिकति हल्लियो, म सिट बेल्ट पनि लाउँदैछु। ल
बाटो चाहिँ यो यता के अरे सिन्धुली जाने बाटो जत्रै नै रहेछ क्या यहाँ।
सानो
अनि बाटो त्यस्तै त्यस्तै पनि क्या यो के अरे हाम्रो धुलीखेल कटेपछिको देखिने बाटो छ नि, त्यत्रो त्यत्रो नै छ। भित्तामा कतिले छोएको रहेछ गाडीले।
हो है, कालो कालो। त्यही त, मलाई चाहिँ अरूभन्दा नि यहाँको भ्यू, यो घरहरूले नै एकदमै तानिरहेछ क्या। बाटोतिर त ध्यान दिनै भ्याएको छैन, तिमीले पनि गाडी चलाइरहेछौ।
स्पिड फेरि राडारले चेक गरिरहेछ भनेर लेखिरहेको छ त्यहाँ। स्पिड लिमिट बढी छ भने क्यास आउँछ टिकस।
त्यही त,
ओ बाटो
रमाइलो है। अहिले पनि डेन्जर पनि। ल view view, wow, I like the view. Do you? सातो नल्याउ न यार तिमी। त्यो भर्खर अहिले यहाँ के अरे नि, अलिकति लाइनभन्दा बाहिर गयो, मेरो सातो गएको त्यति मात्र, अरू केही पनि भएन।
के
ल अब घरहरू हेरौँ है त फेरि। ल घरहरू
एउटै मान्छेको होला
कुन चाहिँ माथिको होला है?
किनभने यति फुलहरू यहाँसम्म मिलाएर राखेर
फेरि यहाँ त यस्तरी मान्छेहरू।
त्यहाँभित्र घर रहेछ ठुलो।
वाउ, दामी घर यार, घरै त हो नि त्यो है, स्ट्रेट अप घर हो नि। कति बेडरुमको घर होला त्यो, कतिजनाको होला। उता माथि हेर न, यस्तो ठाडो उकालोमा घर बनाएको छ माथि लगेर। हामी एकचोटि मामा घर जाँदाखेरि के त मामाले भन्नुभएको थियो नि यस्तो ठाउँमा त कसरी जग्गा बिक्री होला भनेर। योभन्दा नि अलिकति राम्रै त थियो त्यो है, त्यो बाटो बनेपामा। ल वाउ, घर भनेर त ढोका मात्र रहेछ त्यो त।
हलिउडका सेलिब्रिटीहरू यस्तो अप्ठ्यारो ठाउँमा बस्छन्, सबै त बस्दैनन् होला होइन।
सबै बस्दैन भन्ने त्यो हलिउड नाम भनेको भएर चाहिँ हामीलाई ए हो सबैजना यहीँ बस्छ भन्ने लाग्ने हो होइन। तर भने नि मैले अघि धेरै सेलिब्रेटीहरू चाहिँ यो वरिपरि बस्छन् क्या, जस्तै यो वरिपरिको एरियाहरू सान्टा मोनिका भयो, अनि त्यसपछि कालाबास, त्यस्तो त्यस्तो एरियाहरूमा चाहिँ बसिरहेको हुन्छ। यहाँ चाहिँ धेरै त्यो इन्टरनेटमा खोज्दाखेरि पनि को बस्छ यहाँ भन्दा केटी पेरी बस्छ, डेल बस्छ भनेर चाहिँ देखिन्छ क्या हामीले गुगल गर्दाखेरि पनि।
स्पिड
अगाडि अलिकति उ भएर ल त्यस्तो डाँडाको तलपट्टि घर के, आमामा त्यहाँ त पुरै त्यो मुभीहरूमा देखाउँछ नि तिनवटा लट्ठीले अड्का जस्तो त्यस्तो देखिएको घर।
ओ स्क्वरल
ओइ के भएन भएन गयो, पास भयो।
गयो जोग्यो बिचरा।
यस्तो बाटोहरूमा स्क्वरलहरू आउँछ, अनि कहिलेकाहीँ त यस्तो बाटोहरूमा हरिण पनि आउँछ। त्यो भयो भने चाहिँ यस्तोमा साइन लेखेको हुन्छ, हरिण बाटो क्रस गर्छ बिस्तारै जा भनेर। तर यहाँ चाहिँ स्क्वरल चाहिँ रहेछ।
नेपाल
माज्दा ल यहाँ घरहरू हम्प यहाँ अर्को घर छ, घर चाहिँ होइन ढोका छ। घर त अब कहाँ छ कहाँ छ आँखाले भ्याउँदैन, रुखै रुखले छोपेर।
पछाडिको बाटो
कोही मान्छे हिँड्या नदेखिने है, खालि गाडी। अनि त्यस्तो शीतल, यस्तो गर्मी छ नि त आज जे भने पनि।
यहाँ चाहिँ एसी बन्द चल बन्द के खुला छ,
खोलिदिउँ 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 ल, क्यामेरा त कहाँ पुगिसकेछ।
कता हो अब जाने हामी?
हामी सिधै जाने हो। के के ठाउँ रहेछ? कोल्ड वाटर रे,
नामै कोल्ड वाटर रहेछ।
अनि चिसो हुँदैन त यहाँ, यत्तिकै चिसो हुन्छ होला यहाँ।
One tree at a time. हामी यता ए रहेछ लाग्छ। 3.4 माइल है,
हामी 2:20 पुग्नुपर्ने, अलि अगाडि जाऊँ होइन।
नजिक रहेछ होइन।
अब यो बाटो त अघि हामी आएकै बाटो हो नि त यो त। अनि अब अलि अघि राइट साइडतिर देखियो, अब अहिले लेफ्ट साइडतिर देखियो, अब राइट साइडतिर अलिअलि हेरौँ। अनि त्यसपछि केही रमाइलो के छ त्यो म तपाईँहरूलाई देखाइरहन्छु। अनि तपाईँलाई चाहिँ अरू अब यस्तै यस्तै भिडियोहरू चाहिँ के के हेर्न मन छ त्यो पनि तल कमेन्टमा कमेन्ट गरिदिनु होला। त्यसपछि त्यस्तो ठाउँहरू चाहिँ म तपाईँहरूलाई लाने ट्राई गर्छु। कतिजनाले चाहिँ मलाई अरू पनि ठाउँ यस्तै ठाउँहरू देखाउनु भनेर भन्नुभएको भएर चाहिँ म आज चाहिँ अमेरिकामा हलिउड, जुन चाहिँ हाम्रो नेपालमा कलिउड, इन्डियामा बलिउड भनेर भन्छ नि, त्यस्तै हलिउड को वरिपरि जुन सेलिब्रेटीहरू बस्ने ठाउँहरू अनि त्यसपछि उनीहरू बस्ने एरिया चाहिँ म तपाईँहरूलाई अहिले घुमाइरहेको छु। यस्तै चाहिँ म घुमाइ नै रहनेछु, तर तपाईँहरूले तल कमेन्ट गर्नु पऱ्यो तपाईँलाई चाहिँ कस्तो ठाउँ हेर्न मन छ अमेरिकाको भनेर है त। ल अझै पनि यहाँ लाइट बलि नै रहेको छ। यो लाइट जब हरियो हुन्छ त्यसपछि मात्र हामी जान पाउँछौँ। अलि लामै बल्दो रहेछ है यहाँ लाइट चाहिँ। ल बल्यो बल्यो, ल जाउँ ल जाउँ जाउँ होइन। यो चाहिँ मर्ज भएको रहेछ। अरू कुनै सेलिब्रेटी अथवा कुनै मान्छेको ठुलो घरहरू केही देखिन्छ कि? अघि आएकै बाटो भयो यो चाहिँ। अब यस्तै यस्तै भिडियो चाहिँ म तपाईँहरूलाई लिएर आउने नै छु। आजको लागि भने चाहिँ म प्रस्मिता बाई भन्न चाहन्छु। Bye, take care and stay safe. तर त्योभन्दा अगाडि चाहिँ प्लिज प्रस्मिता भ्लगलाई लाइक गरिदिनु होला, अरूसम्म पुऱ्याउन सेयर गरिदिनु होला र सब्सक्राइब त मैले भन्नै पर्दैन, तपाईँले सब्सक्राइब त पक्कै पनि गरिहाल्नुहुन्छ र बेल आइकन चाहिँ थिच्न नभुल्नु होला, ताकि तपाईँलाई मैले कुनै भिडियो युट्युबमा राख्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ र नछुटाइकन हेर्न सक्नुहुन्छ। आजको लागि पनि चाहिँ bye, take care and stay safe.
बेली बाटो